भनिन्छ नि उयो के अरे सबसे बडा रोग क्या कहेंगे लोग अरे नि त कि। त्यही भएर चाहिँ अब क्या मान्छेले आफ्नो इच्छाहरू पुरा गर्नुपर्छ क्या। हेलो नमस्ते सबैलाई, म नवीन राई है। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ मेरो बाँकी भिडियोहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। आज चाहिँ म साइक्लिङ गइरहेको छु। म मतलब हरेक दिन जाने गर्छु साइक्लिङ, किनभने अलिकति हेल्थ इस्युज छ भनौँ न, एउटा मतलब भुँडी लागेको छ कि अन्त अलिक घटाउँ भनेर है। अन्त मेरो साइकल छ, म तपाईँलाई देखाउँछु। र यो चाहिँ मेरो सानोबडे साइकल हो होइन, यसमै म जाने गर्छु, प्रायः इभिनिङमा जाने गर्छु। अनि यो जुन चाहिँ देख्नुहुँदैछ मतलब यस्तै छ हाम्रो के पो बस्ने जग्गा चाहिँ यिनीहरू हो हाम्रो। र अब चाहिँ म यो साइकलमा जान लागिरहेछु है त। र म चाहिँ अहिले हाफ उयो चाहिँ सकिसकेँ होइन। अब यो जुन चाहिँ देख्नुहुँदैछ नि यो सबै क्रस गरिकन आएको। त्यहाँनिर के अरे घाम अस्ताउँदैछ भनौँ न, अस्ताउँदैछ भन्छ होइन। अन्त अब चाहिँ मेरो उयो सक्न आँट्यो, अन्त पसिनाहरू निस्किरहेछ हो। अनि तपाईँलाई अगाडिको देखाउँछु है। म चाहिँ यहाँको त्यो बिल्डिङ छ नि यो, त्यो बिल्डिङबाट पनि यताबाट आएर यो सबै सकेर यताबाट यसो भएर चाहिँ, यताबाट चाहिँ यस्तो भएर चाहिँ यस्तो, यहाँबाट चाहिँ यस्तो आएको है। अब म मेरो जानेवाला यता हो हो। अनि साइक्लिङ भन्ने कुरो चाहिँ अब अलिकति ट्राफिकहरू नहुने जग्गामै गर्नु पऱ्यो नि त। यो चाहिँ अब बेस्ट उयो छ होइन साइक्लिङको लागि चाहिँ, किनभने यहाँबाट गाडीहरू त्यति हिँड्दैन नि त। अन्त यो एरियाबाट चाहिँ तपाईँको गाडी त्यति हिँड्दैन हो। अनि त्यही भएर चाहिँ मैले यहीँबाट चाहिँ म जहिले पनि यही बाटो चाहिँ साइक्लिङ गर्ने गर्छु है। क्या मजाको देखिरहेको छ हेर्नुहोस् न ब्याक साइडमा, पसिनै सोरी भएर त। अन्त त्यस्तो है। अन्त एउटा यसको लागि अब चाहिँ म चाहिँ जाँदैछु साइक्लिङमा है। अन्त एक प्रकारको मजा आउँछ है। अलिकति साइक्लिङको धेरैवटा बेनिफिट्सहरू रहेछ होइन। अलिकति माइन्डहरू रिफ्रेस हुन्छ, अनि तपाईँको वेटहरू अलिकति लस हुन्छ भनौँ न। लस हुनुमा धेरै उयो गर्दो रहेछ, हेल्प गर्दो रहेछ। अनि म चाहिँ यहाँनिर जाँदैछु अहिले। ओइ उयो छैन नि त मेरोमा, त्यो के हो अल्झाउने उयो छैन कि, त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि मलाई उयो गर्नु। अनि एउटा उयस गरेर के पो एउटा हातले उयो गरेर थामेर एउटा हातले चाहिँ चलाउँदैछु। अन्त यो जग्गा चाहिँ मजा आउँछ क्या, परबाट टक्कै त्यो आएर चाहिँ यता टर्न मार्नु क्या। अनि त्यो भएर चाहिँ अन्त यो जग्गा चाहिँ मजाको छ, मतलब साइक्लिङ गर्ने जग्गा। यहाँनिर गाडीहरू त्यति चल्दैन हो, त्यो भएर। अन्त ऊ पर घाम लागिरहेको छ हेर्नुहोस् ल, पर्खिनु म देखाउँदैछु है तपाईँहरूलाई। घाम अस्ताइरहेको छ हेर्नु न, क्या मजाको देखिरहेको छ, अस्ताउँदैछ। यति बेला उता रात परिसक्यो अलमोस्ट। अनि यो जति पनि देख्नुहुँदैछ यो चाहिँ इजलान प्रपर्टी भन्छ होइन। यसमा चाहिँ सबै जो पनि इम्प्लोइहरू छ उनीहरू बस्ने गर्छ है। म तपाईँहरूलाई अरू पनि देखाउने छु। अब अगाडि जानुपर्छ म है। ल त अब चाहिँ अगाडि जाँदैछु। अन्त तपाईँ ठिकै हुनुहुन्छ होला नि त है। मास्क चाहिँ यहाँ यसो लगाइरहेको नि, अलि पुलिसले भेट्यो भने लगाइदिइहाल्नुहुन्छ क्या, अलिक चङ्खो हुनुहुन्छ। अन्त त्यस्तो छ कुराहरू। अन्त दिवाली आइरहेको छ होला उता त, म त साइक्लिङमै व्यस्त छु अहिले त हो। अब के गर्नु, विदेशमा भएपछि त्यस्तै हो। न त के पो, न त दसैँ न त तिहार हो, त्यस्तै हो। र है। अब चाहिँ म कहाँ भन्दाखेरि नि यहाँबाट यसो गएर हो, यसो गएर यताबाट यसो जान्छु, त्यहाँबाट त्यहाँ पुग्यो त्यो बिल्डिङ्सहरू जुन चाहिँ त्यो बिल्डिङहरू देख्दैछ नि, त्यहाँबाट चाहिँ एक चक्कर हानेर एक राउन्ड, यो सबै राउन्ड मार्छु नि त म जहिले पनि। यताको सोलिड राउन्ड मारेर चाहिँ मेरो उयो हुन्छ के अरे, सक्छ है। अहिले म देखाउँछु है, अब चाहिँ एकैचोटि सकेको है त। यो टर्निङ देखाउनु मन लागेको खासै, यस्तो देखाइदिनु मन लागेको। भनिन्छ नि उयो के अरे सबसे बडा रोग क्या कहेंगे लोग अरे नि त कि। त्यही भएर चाहिँ अब क्या, मान्छेले आफ्नो इच्छाहरू पुरा गर्नुपर्छ कि। जस्तै होस् मलाई इच्छा लाग्छ, मलाई मजा लाग्छ यो भ्लगहरू बनाउनु होइन, तर मेरोमा त्यस्तो इक्विपमेन्टहरू छैन, तैपनि म ट्राई गर्दैछु है। सायद पुरा नोइज आइरहेको होला यसमा यति बेला पनि। अनि यो चाहिँ अचम्मै छ नि, अब यो तपाईँले अब उयसमै देख्नुहुन्छ रियलिटी, मतलब अब रियलमा देख्नुभयो भने नि छक्कै पर्छ नि। अब यो छ नि यो जुन चाहिँ भिल्ला, यो चाहिँ कतारीको, जान्नुमा आउँदाखेरि चाहिँ कतारीको अरे नि त। अन्त यो यसमा चाहिँ लाइटको खर्च चाहिँ यति साह्रो गरेछ कि हाम्रो त्यो दिवालीतिर हुन्छ नि जस्तो सानोतिनो उयो, गाउँको जुन चाहिँ, यस्तो आउँछ गाडी, अन्त गाउँको त्यो उयसमा हुन्छ नि अब सानोतिनो गाउँमा लगाइने लाइट चाहिँ अब डल्लै छ नि यहाँ चाहिँ। अब हेर्नुहोस् ल, म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है। अहिले घरि चाहिँ म खासमा चाहिँ उयोमा आएको छु, के भन्छ त्यसलाई, अफ रोड भनौँ न, अफ रोडपट्टि आएको छु। उयो के अरे गाडीहरू नचल्ने जग्गा क्या त। अब साइकल चलाउँदा मेरो हेलमेट छनु त छ, हेलमेट लाउँदिनँ, हाँसै उठ्दो रहेछ मलाई फेरि हो। सेफ्टीको तौरमा लाउनु पर्ने हो, तर लगाएको छुइनँ। अन्त यतैतिर आउँछु म चाहिँ, हरेक इभिनिङ यति बेलै नै, प्रायः यति बेला नै आउँछु। अन्त मजा लाग्छ क्या अब, मतलब साइक्लिङहरू गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा वेट लस पनि हुन्छ, प्लस रिफ्रेस क्या, माइन्ड रिफ्रेस हुँदो रहेछ हौ। अन्त त्यही भएर तपाईँहरू पनि गर्नुहोस् है। साइकल छैन भने दौडिँदा पनि हुन्छ। म दौडिने कोसिस गरेँ, वकहरू पनि गरेँ कि, तर त्यो पाइताला क्या वेट बेसी भएको कारणले गर्दाखेरि चाहिँ पुरा उयो हुँदो रहेछ। त्यहाँदेखि अहिले चाहिँ अलिअलि भए पनि म अलिकति फर्ममा आउँदैछु जस्तो लाग्दैछ आफूले आफूलाई हो। अन्त वेटहरू पनि लस भएको जस्तो लाग्यो, त्यही भएर चाहिँ मेरो कन्टिन्यू छ, अलमोस्ट 2 महिना जस्तो भइसक्यो साइक्लिङ गरेको। अन्त त्यस्तै छ है। अब म यो भिडियोलाई यहीँ नै अन्त गर्छु त्यही उयसको साथमा है। त्यहाँदेखि तपाईँहरूलाई आउने दिनहरूमा फेरि पनि एउटा भिडियो बनाउँला है। अनि के कस्तो लाग्छ यसो साथ दिनु होला है त। ल राख्छु ल, अब ढिलो भयो, अब जाने बेला भयो मेरो पनि है। ओके ल राखेँ है।